पहिला सत्ताको प्रकारको बारेमा क्लियर हुनु पर्यो। त्यहाँ चाहिँ पक्ष विपक्ष आन्दोलनकारी सबै चाहिँ सत्ता पक्ष नै हो। सो कसले चलाउने भन्नेमा हो त्यहाँको कुरा। तर यहाँ नेपालमा त्यस्तो छैन। नेपालमा सत्ताधारी र आम युवाको बिचको खाडल धेरै फरक छ। नेपालमा जहिले पनि राणा शासन फ्याँकियो, पञ्चायत फ्याँकियो र पछि राजतन्त्र फ्याँकिए पनि, व्यवस्था फ्याँकिए पनि सत्ता चाहिँ उसैको हातमा। तर बङ्गलादेशमा आन्दोलन गर्ने, सङ्घर्ष गर्ने बिच सत्ता उही हो, कसले चलाउने बिच कुरा। त्यसैले यहाँको चलाउने तौर तरिका, यहाँको अहिले हेर्ने दृष्टिकोण, त्यहाँको हेर्ने दृष्टिकोणलाई एउटै बास्केटबाट हेरियो भने त गलत हो, होइन? म इथोपियामा जाँदाखेरि इथोपियामा के गरेको थिएँ भने एउटा चाहिँ सङ्ग्रहालय नै खोलेको थियो। त्यहाँ चाहिँ सबैको नाम के लेखेको थियो भने यो देशद्रोही हो, जहाँ भेट्यो त्यहाँ गोली हान्नुपर्ने मान्छेहरू लेखिएको थियो क्या त्यहाँ। किन त्यहाँको स्थिति फरक थियो। तर यहाँ त 46 सालमा पनि त होइन आन्दोलनको विरुद्धमा के मल्लिका आयोग के बनाएको थियो, 65-63मा बनाएको थियो, कुनैलाई कारवाही भएन। किन भन्दा सत्ता चाहिँ अहिलेसम्म हल्लिएको छैन, व्यवस्था र सरकारमा पनि तलमाथि भएको हुनाले यसमा चल्ने प्रक्रियाहरूको बारेमा चाहिँ तपाईँहरूमा कुनै बेला चिया खाएर गफ गरौँ।